ल गाइजहरू, आज हामी है धेरै पछि चाहिँ ब्रोहरू सम्धीसँग चाहिँ भेट भएको छ। आज हामी चाहिँ विशेष गरी चाहिँ ऐसलु र काफल खान जाँदैछु है। तपाईँहरूलाई हामी देखाउँछु। म चाहिँ यहाँ पछि बसिरहेको छु क्या, पछि बस्दै आइरहेको छु है। केटाहरू चाहिँ अगाडि पुगिसक्यो क्या पुरै होइन, अगाडि पुग्यो भने चाहिँ अब धेरै खान पाइन्छ अरे भनेर।
यो चाहिँ हाम्रो ऐँसीलो।
खोइ ऐसलु कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ।
यार मैले बिहान भर्खरै मकै गोडेको बारी आएको यार। यो केटाहरू चाहिँ फेरि मकै चाहिँ कुल्चिने होइन, फेरि एउटा बोर्ड कुल्चे बराबर फेरि 1000 रुपियाँ फाइन लाग्छ नि। यो त महँगो हो नि त, यो त रक्त चन्दनभन्दा पनि महँगो पर्छ हौ।
रक्त सम्बन्ध मरिया
लोकल लोकल यो त अमूल्य हो नि, यसमा त हिरा फल्छ। अन्तको जस्तो मकै होइन नि त यो। यो मकै भनेको त अमूल्य।
एक मकै
एक तारिक खाएपछि 2 दिनसम्म खान नपर्ने, सेरपाटी लगाएर 2 दिनसम्म टोइलेट बसेर हैरान होइन। त्यो त स्पेसल मकै हो क्या यो।
यता यता।
तलबाट आउनु, त्यहाँबाट टेर्छ गयो भने हुन्छ। बिहान गोडेको मकै यहाँबाट चाहिँ अलिअलि देखिन्छ, तर माथिबाट हेर्दाखेरि चाहिँ एउटा पनि देखिन्न है।
पाइन्छ।
मरिरहेछ मकै, मऱ्यो मान्छे चाहिँ मरेको छैन त यो यार। सबभन्दा सेतो त सबिन र म क्या हो, तिमी र म यार सबभन्दा सेतो त। तर के गर्नु यार, जति सेतो भयो नि कालो चिजको मूल्य बढी हुन्छ है। कालो चिज मतलब Brand हो नि त कालो चिज भनेको त
Black is brand.
के त
सबै।
जेबिएल ब्रान्ड।
हेर यहाँ मकै हो कि यो दसैँको जमरा हो। सबिन्द्र फेरि ठुलो सरले बोल्दाखेरि त घर बौले हुन्छ।
घर
अब केटाहरू आज है पुरै चोर।
तारुका नि गयो यार।
कहाँ तारुका
गाउँपालिकामा।
बिदाको दिनमा कहाँ
लिखु
माछा हावा फुसेको गर्छ यार। कविन्द्र तारुका भन्ने कहाँ, लिखु भन्ने कहाँ
लिखु यता, तारुका यता।
हो? तारुका गाह्रो अब हुन्छ।
लिखु होइन, तारुका।
धारुका त मा धार्मिकको सिमाना भने
के भन्ने त्यहाँको मान्छे के भनेको थियो कि हामीलाई?
अनि
लिखु त्यो खोलाको नाम के हो त्यो? लिखु गाउँपालिका के अरे कहाँ हो?
सूर्यमती खोला पनि गएको।
लिखु गाउँपालिकामा त्यहाँ एउटा पुल छ नि के त?
अब केटाहरू अब 12को एक्जाम दिनु गएको, अब पौडी खेल्ने मात्र भन्छ।
हिँड्नु पनि थोरै हिँड्यो।
यहाँ तल पाटो
कहाँ फलेछ यो थाहा भएन कि?
काफल त चिलाउने बोर्डमा फल्छ नि भाइ,
काफलको बोट यस्तो हुन्छ।
चिलाउने बोर्डमा काफल फल्छ। हेर काफलको बोर्ड कति धेरै। आज हामी काफल आउनु जाँदा छौँ है तल। आज हामी चाहिँ अब काफल खान अब फाइनल्ली जाँदैछु। अब यहाँ ब्रोहरू पनि छ। काफल पाइएन भने काफलको अब हामी पुरै अब बोक्रो पनि उकाएर खाइदिने हो होइन। अब ऐँसलो खानु पर्यो, ऐँसलो पाइन्छ टन्नै लाएर होइन, अर्ग्यानिक ऐँसलो जङ्गलतिर। केटाहरू चाहिँ अगाडि जग्गा होइन। अब काफल खानु चालाको लास्टै झाडी नै झाडी रहेछ यार। अब धेरै हिँड्न नसक्ने, बल्ल बल्ल गाउँमा आएको है। अब धेरै पछि केटाहरू अब पुरै माथितिर पुगिसक्यो। धेरै मोटा आएछ यार। अहिले त लगभग 3 ताली चोख्यो भने चाहिँ 50 किलो पुग्छ होला यार। हैट लास्टमा मोटाइयो यार, पीडा छ नि यार, के गर्नु। छैन नि, यो त चिलाउने बोर्ड हो, चिलाउने बोर्डमा गएर नि काफल पाइन्छ त नि।
काफल छैन यार।
मलाई नमर्ने भएपछि कस्तो।
अनि काफल आफै बोकेर हिँडेको छ अनि।
बिउ आफै बोकेर हिँड्ने अनि पहिले रोप्नु पऱ्यो नि। खोइ।
छैन, हेर न। एउटा नि।